मलाई टपरे नि भनिरहनु पर्ने छैन। त थेप्चे नि, त थेप्चे नि सुँगुर्नी।
दारेनी खुइली।
खुइली खुइली भन्दै चाहिँ तेरो मुनतिरको भुत्ला हो कि तेरो हर्केको भुत्ला हो यो?
छोड्यो कि क्या हो तेरो के अरे बङ्गाली पाकिस्तानीहरूले छोड्यो कि क्या हो? खुइली दारेनी दारे।
अनि बङ्गाली र पाकिस्तानी भन्दैछस्। हेर बहिनी, मलाई बङ्गाली र पाकिस्तानीको केही जरुरत छैन, बुझिस् नि?
के गोबरेनी, त गर्भवती भइस् कि किन पो तेरो सबै ठुलो ठुलो देख्छु त आजभोलि त छातीहरू पनि ठुलो ठुलो देख्छु, गर्भवती भइस्?
चप्पलै चप्पलै तेरो के चप्पलै तेरो गाला सालामा फेरि यताको गाला यता, यताको गाला यता होला, हप्प फुलाएर साला।
रवि लामिछानेको कुरा गरिस् त खुइलीले। रवि लामिछानेको हिस्टोरी र हर्क साम्पाङको हिस्टोरी मिल्दैन ल खुइली।
त हर्केको गु गु खाने, त हर्केको हरि लट्ठक नि।
गर्भवती भइस् जस्तो छस् त, अलिकति मोटाइस् कि गर्भवती भएको हो कि अलिक ठुलो ठुलो देख्छु।
त लिम्बुनी साला सुँगुर नि, सुँगुरको लिदी खाएर त अहिलेसम्म यत्रो भएको छिस् होइन?
त कन्या केटी होस् कि त बिहे गरेको होस् भन त पहिला।
एउटा आइमे भएपछि एउटा सभ्य भाषामा सिकेर बोल बस।
कन्या केटी नै होस् त, गर्भवती होस् कि क्या हो खुइली?
छेत्रिनीसँग जति बेला पनि तँलाई मैसँग तँलाई किन टक्कर गर्नुपर्ने हो? मुख छाड्छस्?
खुइली ओइ तालु खुइली ओइ दारेनी तालु खुइली।
खुइली खुइली भन्दिस् नि होइन, म पनि खुइली भनिस् भने चाहिँ नि होइन, तेरो मुनतिरको भुत्ला चाहिँ होइन म जुरुक उखालेर ल्याएर चाहिँ होइन पुरै आइरन गरेर मेरो कपालमा छि कस्तो गनाउँछ होला फेरि। होली हो फेरि सुँगुरको खोरमा लिदीमा यस्तरी दलिएकीलाई।
खुइली टप्परेनी ओइ गोबरेनी गोबर स्वाट ओइ गोबर स्वाट टप्परेनी।
त थेप्चिनी सुँगुर्नी।
तिलकोठीदेखि आएको देख्छु म यो केटीलाई त।
आइज छेत्रिनीसँग ओइ।
खुइली ओइ खुइली, को डराउँछ तँसँग? डिप्रेसनमा जान।
तेरो कुरा मेरो चाकमा।
यो हर्कको पद त निलम्बन हुनै पर्यो, निलम्बन गरिदिनै पर्यो कि भन्ने म्याच झ्याक्ने विरोधीहरू हर्कज्यूको पद तेरो बाउले किनिदिया हो र अनि तैँले किनिदिया हो र? हर्कलाई बस ल यो पद मैले किनिदिया छु भनेर तिमीहरूको बाउले किनिदिएर बसेको हो र? जनताको भोटबाट मतबाट जितेर गएको, जसरी तेरो बाउ बालेन जितेर गएको छ होइन? हर्कले के नै भनेको छ अरे भने, के नै भनेको छ र? गरिबहरूको लागि चाहिँ व्यवस्था गरेर मात्र डोजर चलाऊ भन्दा तिमीहरूको टाउकोमा यति धेरै किरा परेको शरीर, तिमीहरूको टाउको दुख्ने म्याच झ्याक्नेहरू। अनि अर्को कुरा, बालेनको लागि भनेर चाहिँ जो चाहिँ आन्दोलनमा गएर घाइते भएर बसेको केटो पनि सुकुम्बासी बस्तीभित्रै पर्छ, अनि तिनीहरूलाई चाहिँ व्यवस्था गर भनेर भन्दाखेरि तिमीहरूको टाउको दुख्यो, चाक दुख्यो, जे कुरा पनि हर्कज्यूले सिकाउनु पर्ने तिमीहरूका सांसदलाई। बरु रासोपाहरू चाहिँ खुसी हुनुपर्छ ताकि हर्कज्यू जस्तो प्रतिपक्षी सांसद पाएकोमा, बुझ्यौ नि तिमीहरू?
जस्तालाई त्यस्तै मिल्छ भन्थे हो रहेछ। एउटा नरपिचास काहीँ नभएको काहीँ नअटाएर अहिले माओवादीबाट हर्के कहाँ पुगेछ क्या, जस्तालाई त्यस्तै मिल्छ नि त होइन। अनि गएछ र भाषण छाँटेछ, रवि र बालेनलाई देश निकाला गर्छु भनेर भनेछ। त कुत्ता, त नरपिचास काहीँ नअटेर केही नपाएर त अन्त कहाँ जाने भन्दा माटोमा गएर मिसिएको त। अनि तैँले निकाल्ने, अनि तैँले बनाएको र निकाल्नलाई त को होस् र? त निस्किने दिन आउँछ, हेर्दै गर। एउटा पार्टीबाट अर्को पार्टी, अर्को पार्टीबाट अर्को पार्टीमा पुगेको होस् त नरपिचास कुकुरै भन्छु तँलाई मैले होइन। त अन्न खाने मान्छे होइन, तैँले गुहे खान्छस्, त अन्न खाने मान्छे भए त्यसरी बोल्दैन क्या। अनि तैँले बनाइदिएको हो उसलाई प्रधानमन्त्री, हँ? रविलाई र उसलाई तैँले बनाएको हो? त को होस् र? त काहीँ नसकेर आफ्नो पार्टी छोडेर अर्को पार्टी, अर्को पार्टीबाट अहिले माटोमा गएर मिसिएको माटे अझ फुर्ती लाउँछस्। ल ल निकाल त, देखा त हेरौँ तेरो कतिको आँट रहेछ। ल आइज आइज के तँसँग त मै हान्छु तँलाई झापो, अरूले किन हान्न पर्यो? काहीँ नभएको एउटा राक्षस लुटुवा, देश लुट्न नपाएर खान नपाएर मर्न नसकेको मुन्टेको, तँलाई देशको चिन्ता छैन, तँलाई पार्टी फेर्दै हिँडेको, काहीँ नभएर खान नपाएर त्यहाँ कस्तो मिलेको फेरि जोडी काइता। आमामामामामामामामा सभासद जस्तो मान्छे पाइन्टको चेन त लाएन। यसको चाहिँ राजीनामा कहिले माग्दैन, म त्यही दिन कुर्दैछु यहाँ।
सेते कपाल फुलेकी फुली आवे क्या त्यो धरानका हर्केकी सासु आमा हैछन् कि जेठानी दिदी कि हैछन् कि नि? जति टेढा शब्द उसले लेखे पनि, जति जति जे गरे पनि उसैको मात्रै गुणगान गाउने, हर्क साम्पाङलाई मात्रै मान्ने आवे क्या। ओ आवे, तिम्रो हर्कले त खालि स्ट्याटस मात्र लेख्न जाने रहेछ, अब बालेनले बोलाउँदा हेलिकप्टरै पठाउन पर्ने भयो।
नभए अब चिठीले नआउने भयो तिम्रो त्यो सांसद त पक्कै पनि तिम्रो होला आउै। तिमीले सम्झाइ बुझाइ गर आउै, जति बिति यसै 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 गर्छौ त आउै। त्यसलाई अलि सम्झाइ बुझाइ गर क्या तिम्रा नेतालाई। अहिले त तिमी तपाईँ पनि भन्न मन लागेन मलाई, जति मा ऊ लाग्थ्यो के पहिला चाहिँ एकदम ठिक हो यो मान्छे भन्ने। प्रधानमन्त्री पाए खाने नखाए प्रधानमन्त्री बनाउनु गर्ने जस्तै छ त थोपडा, प्रधानमन्त्रीको पद खाने जस्तै छ के। त्यस्ता एकवटा भेडाले त एउटा भेडो भ्या गर्दै एउटा भेडो खस्यो भने अर्को पनि अर्को पनि अर्को पनि खस्छ अरे। हो त्यस्तै छ हर्क साम्पाङ, तिमी पनि त्यही भेडा मध्येकी हैछौ आउै। नभए बार अहिले कसले राम्रो काम गरे कसले गरे होइन, नयाँ नेता आछन्, यसरी त मिल्न पर्छ, तपाईँ यस्तो नगर्नुहोस्, टेढा कुरा नगर्नुहोस् पो भन्न पर्यो। तिमीले सल्लाह दिन पर्थ्यो, तिमी त सासु आमा हैछौ कि जेठानी दिदी हैछौ। हेर आउै, तिम्रो त्यो देखेर चित्त बुझेन, त्यही भएर बोलेको। गाली त गर्लान् केही छैन, यो सामाजिक सञ्जालमा आएपछि के गाली खाने के ताली खाने त हो नि। त्यही भएर मलाई देखेर चित्त नबुझेर बोलेको कहाँ आउै। त्यही भएर तिम्रा त जवाइँ हो कि अब के हो तिम्रो त अध्यक्ष सदस्य नेता के हो, त्यसलाई सम्झाउ है आउै, त्यही भन्न आएको कि म त।
जो मान्छेले 24 घण्टामा 20 घण्टा बालेन्द्र शाहको विरोधै मात्रै गर्छ, विरोधै मात्रै गर्छ, गाली नै मात्रै गर्छ, त्यही मान्छेले आज एक कार्यक्रममा देश आफै बन्दैन गाली गर्दै अरूलाई भन्ने गीत गाइरहेको रहेछ। एकचोटि यो भिडियो हेर्नु होला है। साथीहरू, हर्क साम्पाङले यो गीत गाउँदाखेरि म्याच भएको छ त? हर्क साम्पाङलाई चाहिँ यो गीतले सुहाएको छ त? एकचोटि कमेन्ट गर्नु होला है, सुहाएको छ कि छैन?
तिमीहरूले हर्क साम्पाङले प्यान्टको जिफर नलाएको भनेर चाहिँ देख्ने, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट लाखौँ करोडौँको सुन भित्रेको चाहिँ नदेख्ने, हाम्रो दिदीबहिनी दाजुभाइ परदेशमा अरूको देशमा बेचिएर हेपिएर बस्दाखेरि त्यस्तो चाहिँ नदेख्ने, अनि नेपालमा हामी बेरोजगारी भएको चाहिँ नदेख्ने, अनि सुकुम्बासीको घरहरू उठाएर दुईजनालाई आत्महत्या गर्न बाध्य बनाएको चाहिँ नदेख्ने है। तिमीहरू त्यो एउटा प्यान्टको पछि लागिरहेछ। त्यो
देख्ने भाइ देख्ने, सबै देख्ने, सुनभित्रको पनि देख्ने, विदेशीको नेपालीहरू पनि देख्ने, बेरोजगार भएको पनि देख्ने, सारा संसार देख्ने। तर बालेन शाहज्यूले यो सबै गरेको देख भनेर भन्छौ भने त्यो चाहिँ नदेख्ने, हामीले त्यो चाहिँ नदेख्ने, किनभने यो सबै गरेको चाहिँ बालेन शाहज्यूले होइन, त्योभन्दा अगाडिका मिनिस्टर जो जो सरकारमा आए तिनीहरूले गर्दाखेरि बाध्य भएर भएको हो यो सबै कुराहरू, त्यो देख्ने। इन्डिरेक्टली त बालेन शाहज्यूलाई भन्न खोजेको तिमीले होइन, तिमी पनि त मान्छे त कमको त होइन रहेछौ, अनि तिमी त बेरोजगारी होइन जस्तो लाग्यो मलाई त। विदेशमा आएर पीडा पाए पनि नेपाल गएर के अहिले त हर्क साम्पाङज्यूले मजाले रोजगारी दिएर राख्नु भएको जस्तो छ होइन। अनि तिमीहरूले चाहिँ वर्षेनी पछि बाढी आएर मान्छे बगाएर लगेर होइन बेहाल बे स्थितिमा के अरे हाहाकार मचेको चाहिँ तिमीहरूले नदेख्ने। अहिले बालेन शाहज्यूले तिनीहरूको व्यवस्थापन गर्नलाई डोजर चलाएको चाहिँ देख्ने। देश विकासको नाममा भनेर क्युआरबाट पैसा उठाइ उठाइकन कहाँ कहाँ लगेर के खर्च गरेको छ भनेर पारदर्शिता नदेखाउने कुरालाई चाहिँ नदेख्ने होइन। बालेन शाहज्यूले चाहिँ अब अहिलेको भएको मन्त्रीहरूले चाहिँ आफ्नो मेहनत पसिनाले कमाएको सम्पत्तिहरू पारदर्शिता देखाउँदाखेरि चाहिँ त्यसमा पनि अझ भ्रष्टाचार गरेको देख्ने। सुकुम्बासीको बच्चाहरूलाई लगेर फ्री एजुकेसन भनेर प्राइभेट स्कुलहरूमा लगेर भर्ना गर्दाखेरि पनि तिमीहरूले चाहिँ त्यहाँ शोषण देख्ने, अनि त्यहाँबाट त्यही बच्चाहरूलाई युटिलाइज गरेर बालेन शाह मुर्दाबाद मुर्दाबाद भनेर तिमीहरूको हर्क साम्पाङले युटिलाइज गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ शोषण नदेख्ने, तिमीहरू गलतलाई गलत नदेख्ने होइन, सहीलाई सही भन्न नसक्नेहरू के सोसियल मिडियामा आएर भिडियो बनाएर कराएर बस्छौ? जिपर खोलेको देख्ने, यो देख्ने, त्यो देख्छन् नि मान्छेले, किन देख्दैनन् र? खेदो खनेको, खोइरो खनेको, चाहिने कुरामा हिजो आफैले बोलेको छ त्यहाँनिर। जसले देशको विकास देशको हितको लागि भनेर काम गरिरहेछ त्यसको खोइरो खन्छ भने त्यो मान्छे पनि देशद्रोही हो भनेर आफैले बोलिरहेछन् त्यो हर्क साम्पाङज्यू फेरि हिजो मेयर पदमा हुँदाखेरि। अनि आज आफू मन्त्री खानको लागि म प्रधानमन्त्री खान पाइनँ भनेकै रिसले रात दिन अहिले भएको सरकार जो विकासको लागि भनेर लागि परेको छ होइन, उसको रात दिन खोइरो खन्दा चाहिँ तिमीहरूले चाहिँ त्यहाँ चाहिँ गलत नदेख्ने। वाह।
संसदमा सरकारका केही तत्कालिक एक वर्षका कतिपय अलिकति लामा खालका कार्यक्रम पनि नीति कार्यक्रमहरू घोषणा भए। धेरै सकारात्मक कुराहरू छन्, केही केही कुरा पुरानै क्यारी ओभर छन्, केही केही कुरा फिलर गर्न जस्तो ल्याएको पनि देखिन्छ होइन। एनिवे, धेरै प्रगतिशील छ, धेरै जनमुखी छ, धेरै चाहिँ सुधारमुखी कार्यक्रमहरू पाइलै पछि सुधार गर्न खोजेका जस्ता भनाइहरू त्यहाँ सबै आए। यद्यपि राष्ट्रपतिज्यूले पढ्दाखेरि अलिक दम आएन, एकहोरो टिडियस तरिकाले त्यो प्रस्तुति भयो, किनकि उमेरको कारणले पनि हुन्छ, लामो समय पनि लाग्यो उहाँलाई होइन। फेरि यहाँ विदेशहरूतिर जस्तो टेलिप्रम्प्टरबाट अलिकति टक्क देखिने गरी ठक्क यसो मिलाएर राम्ररी पनि हुँदैन, कागजमा हेर्दै पढ्दै गर्नु पर्यो बुढाबुढी मान्छे होइन, त्यही भएर युवा खोज्या पनि हो खासमा होइन। एनिवे, अब त्यो सबै सुनिसक्दाखेरि अत्यन्त राम्रो छ। कार्यक्रमका बारेमा धेरै प्रशंसा गर्न सकिने ठाउँ छन्, धेरै सुझाव दिन सकिने ठाउँ पनि छन् र धेरै चाहिँ कुराहरू देशलाई स्लोली अगाडि बढाउने कुराहरू छन् त्यहाँ, नभएका छैन। अब यो नीति कार्यक्रमप्रतिको केही सुनेका छैनन् विपक्षी दलहरू चाहिँ, के भने प्रधानमन्त्री बिचैमा उठेर किन गए, राष्ट्रपतिले पढ्दा पढ्दै आफ्नो कार्यक्रम नीति कार्यक्रम आफैले बहिष्कार गरे, राष्ट्रपतिलाई नीति कार्यक्रम आफैले हातमा दिएको अरे। पहिलाको जस्तो सुती खाने प्रधानमन्त्री छैनन् के, अहिलेका प्रधानमन्त्री व्यस्त छन्, उनको हजारवटा टास्कहरू छ, हजारवटा काममा व्यस्त छन् होइन। कति प्रपोजलहरू होलान्, कति कुरा त्यहाँ डकुमेन्टेसनहरू छन्, कति कुरा फाइल आएर अड्केर बसेका छन्, कति के छ। प्रधानमन्त्रीको टाउको दुखाइ प्रधानमन्त्रीलाई हुन्छ। त्यहाँ प्रस्तुत गरिसकेपछि त त्यो कार्यक्रम आफैले बनाएको कार्यक्रम हो, ए वाल्ल पल्ल राल काट्दै सुनेरै बसिरहनु पर्छ भन्ने छैन नि त। गर्ने मान्छेले त्यहाँबाट हरेक कुरा काम गर्दै जाने हो नि त होइन। त्यस कारणले बिचैमा बालेन शाह गए केही पनि बिग्रिया छैन। के यो नीति कार्यक्रममै उनले नजान्ने, अब त्यो नसुनेदेखि सारा सरापै लागिहाल्ने देशमा भन्ने त होइन नि त साथीहरू। नयाँ तरिकाले नयाँ ढाँचाले काम गर्ने शैली सुरु भइसकेको छ कि देशमा। त्यसो भएर प्रतिपक्षी दलहरू अब नीति कार्यक्रममा जानु छैन, खालि प्रधानमन्त्रीले के लगाए, कता हिँडे, कतापट्टि गए, कता फर्के, यस्ता कुरामा आलोचना गरेर बसेका छन्। यद्यपि यी कुराले हुनेवाला केही पनि छैन। काम गर्ने प्रधानमन्त्री प्रतिबद्ध छन्। राष्ट्रिय स्वतन्त्र पार्टी बहुमत प्राप्त, दुई तिहाई बहुमत प्राप्त सबैभन्दा ठुलो विशाल भीमकाय पार्टी शक्ति एक ढिक्का छ, अगाडि बढिराखेको छ। अब साना झुरा टुक्रा टुक्री पार्टीहरू अब झै झगडा कराउने, झगडा गर्ने, काचाङकुचुङ गर्ने गरिरहन्छन्, त्यो उनीहरूको अब पुरानै खेती पनि भयो होइन। अब सबभन्दा राम्रो कुरा भनेको 2085 सालमा नेपाल भिजिट वर्ष भनेर घोषणा गरेको छ। त्यसमा हेर्नुहोला, बालेनले विश्वलाई आकर्षित गर्ने गरी नेपाललाई साँच्चीकै भिजिट वर्ष यसपटक हुन्छ कि। उनलाई थाहा छ कसरी हाम्रो पुरातत्वहरूलाई सेल गर्ने, हाम्रो माउन्ट एभरेस्टलाई कसरी सेल गर्ने, हाम्रो देशको ब्रान्डिङहरूलाई कसरी सेल गर्ने बालेन शाहलाई थाहा छ। राष्ट्रिय स्वतन्त्र पार्टीका ट्यालेन्टहरूलाई थाहा छ, बौद्धिक विज्ञहरूलाई थाहा छ कि। त्यही कुराको लागि वर्षौँसम्म मान्छे तडपेर बसेका छन्। यो कुरा 85 सालसम्ममा देखिन्छ, एउटा अति राम्रो कुरो। अर्को कुरो, ट्रेड युनियन अथवा पार्टीको सदस्यता लिने कुनै पनि मान्छेलाई सरकारी काममा फेरि पनि काम गर्न को लागि पनि अयोग्य हुने गरी बर्खास्त गर्ने भन्ने कुरा आएको छ। एकदम राम्रो, सकारात्मक र वास्तवमा देशलाई झोले तन्त्रबाट मुक्त गर्नको लागि योभन्दा राम्रो काम अर्को हुन सक्दैन। यद्यपि अदालतले झोला बोकिसकेको छ है, सर्वोच्च अदालतले ट्रेड युनियन खारेज गर्न पाइँदैन भनेर एउटा दिइसकेको छ, त्यसको छुट्टै समाचार बनाउला। अब यसरी झोला बचाउने चाहिँ सबै पुराना झोलेहरू नै छन् नि त, अब त भन्नै पर्छ नि त। अस्ति झोलिनी रूपमा त हाम्रो कार्यवाहक प्रधान न्यायाधीशले त पुरै एमालेको लाइनबाटै सबै कुरा बताइसके नि त होइन। त्यस कारणले गर्दा आफू नपर्ने बित्तिकै त कति विरोध गर्न थालिसकिन् यो सरकारको, उनी एउटा पार्टीकै कार्यकर्ताको रूपमा उत्रिसकेको अवस्था छ होइन। भनेपछि त यहाँ उल्टाउने गरी अहिले फैसला दिइहालिन कि। यसरी चाहिँ यो झोलेतन्त्र कायम राख्न स्वयं अदालतै तयार छ कि। तर खैर हेर्दै जाउँ, भोलि फेरि कानुन परिवर्तन गराएर सबै ल्याइसकेपछि अदालतका पनि बाउ इन्द्रका बाउको चन्द्रेको केही पनि लाग्नेवाला छैन। चन्द्रेका बाउ इन्द्रे हो कि इन्द्रका बाउ चन्द्रे हो कि। सडक बालबालिकाहरू मुक्त देश बनाउने कुरा छ, कारागारहरूलाई सुधार गृहमा परिणत गर्ने, पुरै डिजिटलमय नेपालको निर्माण गर्ने कुरा छ। त्यसमा अब व्याख्या गर्दा धेरै छन्। अब सार्वजनिक संस्थानहरूमा प्राइभेट इन्भेस्टमेन्ट पनि हालेर त्यसलाई चाहिँ राम्रो गतिको मेकानिजमबाट अगाडि, अनि नेपालको पानीलाई ब्रान्डिङ गरेर संसारमा पुर्याउने, माउन्ट एभरेस्टको water, water from the Mount Everest भनेर गरिसकेपछि नेपालको पानी यो अक्वाहरू जस्तो होइन, यस्तै पानी चाहिँ संसारभरि मिनरल वाटर जानेछ।
अब निजामती कर्मचारीहरूलाई कुलिङ पिरियड दिएर दलमा आबद्ध भए सेवाबाट बर्खास्त गर्ने, कुलिङ पिरियडभित्रमा त्यो छोडिसक्नु पर्यो। अर्थतन्त्र र लगानीको क्षेत्रमा ड्रास्टिकली नयाँ कुराहरू ल्याएको छ। उस्तै मान्छेले बुझ्दैनन् सबै कुरा, तर यो लागू हुँदै जाँदा त्यसले धेरै ठुलो परिवर्तन। राष्ट्रिय रणनीतिक उद्योगका कुराहरू, टेक हब बनाउने कुराहरू, ल हेर्नुहोस् त, डिजिटल सेन्टर बनाउने कुराहरू होइन, डिजिटल पार्कका कुराहरू, त्यस्तै चाहिँ स्टार्टअप नेपाल पोर्टल बनाउने, संसारभरिबाट त्यहाँ लगानी हुन सक्छ। त्यस्तो नेपालबाट रिमोट वर्क चाहिँ संसारभरिलाई पुर्याउने गरी काम गर्ने, नेपालको त्यो दक्षतालाई बाहिर सेल गर्ने होइन, टेक हब भनेर चाहिँ डिजिटल नेपालको एउटा चाहिँ त्यो गर्ने, डिजिटल केन्द्र बनाउने, त्यस्तै चाहिँ स्टार्टअप नेपाल पोर्टल भनेर संसारभरिबाट नेपालमा लगानी गर्न सक्ने क्षमताको चाहिँ क्षमता विकास गर्ने, रोजगार प्रवर्तन र विशेष लेनबाट चाहिँ उनीहरूलाई सेवा दिने, वैदेशिक रोजगारमा हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई देखि लिएर चाहिँ सिप पासपोर्ट भनेर बेग्लै लागू गर्ने कुराहरू, सुशासन र प्रशासनमा त कति धेरै छन् सुधारका कुराहरू आए। अब विदेशमा रहेका नेपालीहरूको सुरक्षा र तत्काल उद्धारका लागि परराष्ट्र मन्त्रालयमा 7 दिन 24 घण्टा चल्ने सेन्ट्रल रेस्पोन्स युनिट स्थापना गर्ने भनेको छ होइन। त्यस्तै प्रवासी नेपालीहरूको पुँजी र सिपलाई राष्ट्रिय विकासमा जोड्न ज्ञान बैंक, नलेज बैंक, डायस्पोरा विज्ञ सञ्चालन संयन्त्र इत्यादि हरेक कुराहरू चाहिँ सञ्चालन गरेर विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीलाई त्यत्रो प्राथमिकतामा राखेको छ होइन। अनि ऱ्यापिड ट्रान्जिट BRT को विस्तृत डिजाइन कार्यान्वयनमा गर्ने, बस ऱ्यापिड ट्रान्जिटको कुराहरू हो कि त्यसले गर्दा देशभरिको यातायातको नेटवर्क जोडिन्छ के। त्यो बस सरर आउँछ, त्यहाँ छोड्नुपर्ने मान्छे छोड्छ, ती मान्छे फेरि पोखरा जाने बसमा तुरुन्त त्यहीँ चढ्छन् होइन, सरर उनीहरू उता जान्छन्। अब यसरी चाहिँ त्यो भनौँ न आफ्नो आफ्नो ट्रान्जिट लिँदैछ, सेवा चलिरहेछ कि त्यो किसिमले चलाउने एउटा तरिका हुन्छ बाहिर बाहिर जस्तै होइन, बाहिर विदेशहरूतिर जस्तो त्यो तरिका ल्याउन खोजिएको पाइयो। अब यहाँ लामो पनि हुन्छ। अहिले भएका केही प्रारम्भिक सुनेका बुझेका र अलिकति हेरेका, राष्ट्रपतिले पढेसम्मका, त्यहाँ चाहिँ सुनिएसम्मका कुरालाई अलिकति मैले राखेको छु, तर यसको राम्रो समीक्षा हामी फेरि गरौँला, अलिकति डिटेलमा टुक्रा टुक्रा कुराहरूलाई थोरै हाइलाइट पनि गरौँला होइन, र गल्ती कमजोरी अथवा केही बिग्रेका कुराहरू केही छन् भने तिनीहरूलाई पनि समीक्षा गरौँला छुट्टै। तर सरकारले केही नयाँ कुरा ल्याएको छ, जोस जाँगर जगाएको छ, यसमा होस्टेमा हैँसै गर्नु सबै नेपाली नागरिकको अहिलेको लागि दायित्व हो होइन। अब यी छुद्र्याइ गर्ने पुराना पार्टीहरूका यी झोले शैलीमा सुन्नुपर्ने जरुरी छैन यिनीहरूलाई अहिले परिवर्तनको बेला।
हामी सबै नेपालीले एउटा कुरा बुझ्नुपर्छ कि म रासपाको झोले पनि होइन, म बालेनको समर्थक पनि होइन। मलाई यति चाहना छ कि मेरो देश बन्नुपर्छ, सबैले आफ्नो क्षमता अनुसारको जागिर आफ्नै ठाउँमा खान पाउनुपर्छ, सबैको बाँच्न पाउने अधिकार छ, सबैको हक सुनिश्चित हुनुपर्छ भन्ने मेरो एउटै चाहना हो। म कुनै पनि पार्टीको कुनै पनि व्यक्तिको समर्थक होइन, म कुनै पनि व्यक्तिको झोले पनि होइन। अहिले सुकुम्बासीलाई रखेल जसरी खेलाइरहेको छ क्या, हिजोको दिनमा जसरी रखेल जसरी आफ्नो स्वार्थको लागि प्रयोग गर्दै आए नि पुरानो पार्टीले, पुरानो नेताले, अहिले हर्क साम्पाङले पनि त्यही गर्दैछ क्या। बालेन सरकारको विरोध गर्नु जरुरी छैन, किनभने बालेन सरकारले सुकुम्बासीलाई व्यवस्थापन गर्छौँ भनिरहेको छ है। सरकार चलाएको 45 दिनभन्दा बढी भएको छैन, केही समय धैर्य गर्नुपर्छ। दिगो समाधान गर्दाखेरि क्षणिक पीडा हुन सक्छ, क्षणिक दुःख हुन सक्छ, तर धैर्य गर्न सक्नुपर्छ। यत्तिका वर्षसम्म पुरानो पार्टीले, पुरानो नेताले आफ्नो समस्याको रूपमा, आफ्नो फाइदाको रूपमा सधैँभरि अल्झाएर आजसम्म आश देखाएर राख्यो, त्यो समस्यालाई आफ्नो स्वार्थको लागि बचाएर राख्यो। आज त्यो चिजलाई चाहिँ भोट ब्याङ्कको रूपमा प्रयोग गर्न हामी दिन्नौँ। अब यो चिज समाप्त हुनुपर्छ, सुकुम्बासीलाई व्यवस्थापन गर्छौँ भनेर लागि परिरहेको छ। एउटा भनाइ छ नि, गरिबलाई दिन्छु नभन्नु र रानीलाई लान्छु नभन्नु हो। त्यसरी नै त्यही कुरालाई फेरि पनि हर्क साम्पाङले आफ्नो स्वार्थको लागि प्रयोग गर्दैछ क्या। बिचरा सुकुम्बासी होइन, जसको घर छैन, जसको केही पनि छैन, उनीहरूलाई त आश लाग्छ होइन, फलानुले केही गरिदिन्छु भन्यो भने त्यो आश लाग्छ नि त। त्यो हिसाबले हर्क साम्पाङको पछाडि लागिरहेको छ, किनभने उहाँहरूले धैर्य गर्न सक्नुभएको छैन। आफू बसिरहेको घर भत्केको छ, एकदम पीडा हुन्छ, जो कोहीलाई पनि पीडा हुन्छ, तर सरकारले गर्छु भनेर भनिसकेपछि केही समय धैर्य गर्न सक्नुपर्छ, किनभने दिगो समाधान गर्दाखेरि त्यो चिजले क्षणिक पीडा दिन्छ। क्षणिक खुसी दिने भनेको त्यो आलाकच्चा कामले मात्रै हो क्या। तपाईँले बाँसको घर बनाउन थाल्नुभयो भने नि एकैछिनमा बनाउन सक्नुहुन्छ होइन, एकछिन खुसी दिन्छ।
तर त्यो चिज बलियो हुँदैन नि त। तपाईँले घर राम्रोसँग पक्की तरिकाले बनाउनुहुन्छ, तपाईँको भविष्य नै किन नहोस् त्यसमा चाहिँ मेहनत लाग्छ क्या। त्यो चिजले तपाईँले दुःख पाउनु होला, पीडा पाउनु होला, होइन, धेरै कुरा हुनसक्छ, तर दिगो विकास गर्दाखेरि तपाईँलाई क्षणिक पीडा हुन्छ। बालेन सरकारले काम गरिरहेको छ, गर्छु भनिरहेको छ भने केही समय त धैर्य गर्न सक्नु पर्यो नि। बालेन सरकारलाई पनि थाहा छ, रासपालाई पनि थाहा छ, अहिलेको नयाँ सांसदहरू लगभग सबैलाई थाहा छ क्या। यदि हामीले सुकुम्बासी व्यवस्थापन गर्न सकेनौँ, यो समस्यालाई हामीले सधैँको लागि समाधान गर्न सकेनौँ भने हाम्रो आयु यति नै हो भन्ने कुरा राम्रोसँग थाहा छ। यदि हामीले यो काम गर्न सकेनौँ भने पुरानो नेताको भन्दा अझ बिजोग हविगत चाहिँ हाम्रो हुन्छ भन्ने कुरा अहिलेको नेताहरूलाई राम्रोसँग थाहा छ। त्यही भएर केही समय धैर्य गर्न सक्नुपर्छ। जसले जता लयो त्यतै उक्साएर, किनभने सरकारको नियम अनुसार आफूहरू छैन भन्ने कुरा सुकुम्बासी सबैलाई यो कुरा थाहा हुनुपर्छ। किनभने आफ्नो गल्ती के हो, आफू कसरी बसिरहेको हो, आफू नियम अनुसार सही तरिकाले बसेको छ कि छैन भन्ने कुरा हेरेर मात्रै अर्काको पछाडि लाग्नुपर्छ क्या। हर्क साम्पाङको पछाडि लाग्दैमा त्यो समस्या समाधान हुने होइन। क्षणिक रूपमा तपाईँहरूलाई खोलाकै ठाउँमा, तपाईँहरूकै बसिरहेको ठाउँमा केही समयलाई बचाइदिएर, केही समयलाई जोगाइदिएर तपाईँहरूको समस्या सदाको लागि सकिने होइन। क्षणिक रूपमा तपाईँहरूलाई खुसी मिल्ला होइन, क्षणिक रूपमा तपाईँहरूलाई त्यसले आनन्द होला, तर त्यो चिजले सधैँ तपाईँहरूलाई प्रयोग गरिराख्ने हो क्या। तपाईँहरूलाई स्वार्थको रूपमा त्यो समस्या बचाएर आफ्नो स्वार्थको लागि प्रयोग गर्ने हो। हर्क साम्पाङले पनि त्यही गरिरहेको छ। यो कुरा चाहिँ सबैजनाले बुझ्नुपर्छ क्या। म कुनै पनि पार्टीको झोले पनि होइन, कुनै पनि पार्टीको कुनै पनि व्यक्तिको समर्थक पनि होइन, मात्र हरेक नागरिकको समस्या सरकारले समाधान गरोस्। तर समस्या समाधान गर्नको लागि केही समय धैर्य गर्नु सक्नुपर्छ, केही समय होइन पर्खिन सक्नुपर्छ। आजको भोलि कायापलट हुँदैन, किनभने यत्तिका वर्षसम्म बिग्रिएको कुरा सिस्टममा लिएर आउनको लागि, त्यो चिजलाई जरैदेखि सकाउनको लागि त्यो चिजले पीडा दिन सक्छ, तर धैर्य गर्न सक्नु पर्यो क्या। हर्क साम्पाङले अहिले त्यही गर्न खोजिरहेको छ। कतिपय कामहरू राम्रो गरिरहेको होला, तर अहिले तपाईँहरूलाई क्षणिक रूपमा खुसी दिने चक्करमा तपाईँहरूलाई उचालेर उक्साएर आन्दोलन गरेर तपाईँहरूको समस्या सकिने होइन। तपाईँहरूको समस्या बचाएर राख्ने काम मात्र हो, तपाईँहरूलाई स्वार्थको रूपमा प्रयोग गर्ने काम मात्र हो, तपाईँहरूको समस्या समाधान हुँदैन। यदि तपाईँहरूलाई साँच्चीकै समस्याको समाधान गर्नु छ भने नि बालेनले गरेको काम, बालेन सरकारले गर्दै गरेको काममा तपाईँहरूले सहमति जनाउन सक्नुपर्छ। केही समय धैर्य गर्नुहोस्। तपाईँहरूको समस्याको समाधान भएन भने नि चौतर्फी विरोध हुन्छ, चौतर्फी आवाज उठ्छ। यो कुरा बालेन सरकारलाई पनि थाहा छ, रासपालाई पनि थाहा छ र अहिलेको सम्पूर्ण नेताहरूलाई थाहा छ। त्यही भएर धैर्य गर्न सक्नु पर्यो क्या तपाईँहरूले।
ल हेर्नुहोस् मोटो र पातलोको जोडी, एउटा नक्कली माओवादी, एउटा सक्कली माओवादी। अब यी दुई माओवादी मिलेर देशलाई कायापलट गर्ने अरे। लाज पचेका नकचराहरू। एउटा माओवादी बनेर जनता लुट्ने, अर्को चन्दा उठाएर जनता लुट्ने, दुईटा लुटेर मिलेर देशलाई कायापलट गर्ने। ल हेर त, अझ केसम्म भन्छन् भने हामी दुईटा मिलेको देखेर राजसभा चाहिँ ढल्छ अरे। किन ढल्ने राजसभा तिमीहरू मिलेको देखेर? सबै जनतालाई थाहा छ तिमीहरू एक नै हौ भनेर। सम्पूर्ण राई लिम्बू र अनि एमाले, काङ्ग्रेस, माओवादी तिमीहरू एकै हौ। पहिला नि मिलेरै लडेका हो, मिलेरै राजसभाको खेदो खनेको हो, मिलेरै रवि र बालेनको खेदो खनेको हो। खुट्टामा झुन्डिनु झुन्डेको होइन, नसकेर मात्रै होइन, हिस्ट्रीको परेको होइन। आज लाज पचाउनलाई के अरे राजसभा ढल्छ, 50-52 लाख भोट ल्याउने राजसभा चाहिँ ढल्छ तिमीहरूलाई देखेर, जम्मा 3 सिटे नालायकहरूलाई देखेर। तिमीले देश होइन त्यही पिन्सालाई चाहिँ अलिक राम्री बनाउँछौ मेकअप गरेर, त्यतै जाऊ। दुईजना साझै छ नि तिमीहरूको दुईजनाको, झर्लाङकुटी खेलाऊ दुईजनाले त्यही पेन्सालाई। तिमीले बनाउने त्यही पेन्सालाई मात्रै हो, अरू कसैलाई पनि बनाउन सक्दैनौ, त्यही पेन्सालाई बनाउन सक्छ होला, त्यतै जाऊ भुसुडीवालाहरू।
कठै बिचरा माननीय हर्क साम्पाङज्यूले केही महिना अगाडि सुदन किराँतीज्यूलाई यसरी भन्नुभएको थियो, एकचोटि प्रधानमन्त्री पनि भएको हो अनि आफ्नै गाउँमा बाटो पुर्याउन नसक्ने त्यस्ता नालायकले धरानमा आएर के गर्न खोजेको होला भन्ने खालका चाहिँ उहाँले यस्ता खालका शब्दहरू गरिराख्नु थियो। तर अहिले उहाँसँगै गठबन्धन अथवा गाँठोबन्धन गर्नुभएको रहेछ। एकैछिन उहाँको यो भनाइ सुनौँ न त।
एकचोटि मन्त्री पनि बन्नुभयो, तर आफ्नै गाउँमा सम्म एउटा बाटो पुर्याउन सक्नु भएन। त्यो खालको नालायक मान्छेले हैन धरानमा आएर के गर्छ होला?
दर्शक पनि तपाईँले सुनिहाल्नु पनि, माननीय हर्क साम्पाङज्यूले केही महिना अगाडि यसरी भन्नुभएको थियो सुदन किराँतीज्यूलाई, त्यस्ता नालायकले के गर्छ होला भनेर भन्नुभएको थियो। अहिले अब त्यस्तो नालायकलाई तपाईँले कसरी चाहिँ आफ्नो पार्टीमा ल्याउनु भयो? होइन, ल्याउनु पाउनुहुन्छ, ल्याउनुहोस्, त्यो स्वतन्त्रता छ होइन, त्यसमा त्यो जेलस हुने कुरा पनि होइन, रिस गरेको पनि होइन। तर तपाईँले त्यसरी बोल्दै गर्दाखेरि मैले भन्न खोजेको के भने बोलीमा लगाम लाउन पर्यो के माननीयज्यू। मनमा जे आयो, जे मनमा सोच्यो त्यो प्याट्टै लेखिहाल्नु हुँदैन, धेरै कुरा सोच्नुपर्ने हुन्छ। त्यो कुराले भोलि मलाई असर पर्छ कि भनेर चाहिँ बुझ्नुपर्छ है भनेर मात्रै मैले भनेको हो। मलाई कुनै त्यसमा तपाईँहरू गाँठो बन्धन गर्नुभयो होइन, चाहे जे जे गरे पनि तपाईँहरू एकबद्धता हुनुभयो, त्यो आफ्नो ठाउँमा तपाईँहरूको स्वतन्त्रता छ, हुनुहोस्, बढ्नुहोस्, अझै को को सक्नुहुन्छ आफ्नो पार्टीमा लानुहोस्, ल्याउनुहोस् होइन। तर हिजो के बोलेको थिएँ भन्ने कुरा र भोलि मैले के गर्छु भन्ने कुरा चाहिँ पहिल्यै तपाईँले अलिकति सोच्ने चाहिँ गर्नुहोला है त। मेरो मात्र यति अनुरोध छ। यति भनिरहँदाखेरि फेरि माटोका साथीहरू आएर गाली गर्न एकदमै हतार भइसक्यो। हेर्दा हेर्दा यो भिडियो दुई शब्द मात्रै बोलेको थिएँ, यो अघि सुरु भइगयो गाली गर्नलाई। केही छैन, गाली गर्नुहोस् तर सभ्य भाषामा गर्नुहोस् है ल। गाली गर्दा चाहिँ मेरो दाजुभाइ दिदीबहिनीहरू।
नमस्ते। अब सुजनजी चाहिँ जसरी हुन्छ फर्किनुपर्छ। अब बालेन सरकारले अहिले सुजनको पद कसैले पनि दिएको छैन, त्यो भएको हुनाले नै मलाई त धेरै ठुलो आशा छ। अब जेन्जी भाइ बहिनीहरूको बाबु आमा दिदी बहिनीहरू सबै पिरले एकदम कक्रेर बसेको छ, किनभने हजुर त्यहाँ हुनुहुन्न, हजुरको पदमा हुनुहुन्न। हामीहरूले नि धेरै पिर लागेको छ है। तपाईँहरूले त्यहाँ पदमा आएको दिनमा चाहिँ हामी ठुलो सास फेर्ने सक्यो भनेर हामी यो गर्छु, विश्वास गर्छु है। हजुर आउनुभयो भने ताल आउँछन् है, ताल आउँछन्। ताल आएन भने यिनीहरूले चाहिँ खाएको खाएको गर्छ, खाएको खाएको गर्छ। जसरी भए पनि सुजन गुरुङले चाहिँ फिर्ता ल्याउनै पर्छ। फिर्ता ल्यायो भने बल्ल नेपालमा शान्ति हुन्छ, सुरक्षा हुन्छ, राम्रो हुन्छ, जेन्जीको सन्तानलाई राम्रो हुन्छ, गरिब दुखी क्यान्सर पीडितहरू सबैले सहयोग राम्रो हुन्छ भन्ने मलाई ठुलो आशा भरोसा छ है हजुर।
सधैँ हर्क साम्पाङले चाहिँ रासपाको विरोध मात्रै गर्यो, विरोध मात्रै गर्यो भनेको छ नि त। अनि अस्ति पत्रकारले चाहिँ हर्क साम्पाङलाई रासपाको चाहिँ धेरै नेताको चाहिँ अहिले नि जग्गामा घर भेटियो, सुकुम्बासीमा पनि भेटियो, अब के गर्ने त डोजर लाउने भन्दा डोजर लाउनु हुँदैन, उनीहरू 30-40 वर्षदेखि बसेका छन् भनेर त्यहाँ कस्तो उनले चाहिँ होइन एउटा अन्तरात्मादेखि भनेका छन् कि एउटा दयाको भावनाले होइन सुकुम्बासीहरूको कसैको पनि भत्काउनु हुँदैन भनेका छन्। हुन त अब सरकारी जग्गा ओगटेर बसेकोलाई भत्काउनु हुँदैन भनेर हामी चाहिँ भन्दैनौँ होइन। अब त्यो सरकारले गर्ने निर्णयमा हाम्रो त्यसमा विमति छैन होइन। तर पनि त रासपालाई देख्न सकेन सकेन भन्थे नि त, त्यहाँ त रासपाको नेताको पनि भत्काउनु हुँदैन त भने नि त होइन। एउटा होइन सरकारले चाहिँ जनतालाई चाहिँ खाना लाउन दिन सकेन भने उसले चोर्छ, चोर्यो भने त्यो दोषी त्यो व्यक्ति होइन सरकार हो, बरु सरकारलाई जेल हाल्नुपर्छ भने त्यो वास्तवमा सही कुरा चाहिँ सही हो क्या। तर अब मान्छेले यसो झट्ट सम्झिँदा हर्क साम्पाङलाई गाली गर्छन्, तर सत्य चाहिँ यथार्थ चाहिँ यो हो कि।
गाइसमा आज हाम्रो बालेन दाईको बारेमा गीत गाउँछु ल। हर्क साम्पाङको हलीहरू तिमीहरू त्यो सेयर गराऊ है, नराम्रो कमेन्ट गर्नेलाई हली भन्यो भने अनि हाम्रो 13 दिने जस्तै लाग्छ होइन, भन्नै पर्दैन मलाई माया गर्नेलाई त। म गीत गाउँछु ल। हे बालेन तिमलाई के भनी बोलाउने, के भनी बोलाउने, भ्रष्टाचारी डरले टोलाउने, बालेन सरकार पूर्वमा भुक्दैछ हर्के हलदार, के भनी बोलाउने, के भनी बोलाउने, भ्रष्टाचारी डरले टोलाउने, बालेन सरकार पूर्वमा भुक्दैछ हर्के हलदार। भयो ल, यति गाएको आउँदैन कि स्वर छैन नि त।
बालेन शाहलाई अहिले तुरुन्तै गाली गरिहाल्नुहोस्, अहिले गर्नुहोस्। किन भनेपछि उहाँले 30 वर्षसम्म जब सुकुम्बासीलाई कसैले हटाउन सकेको थिएन, त्यो काम बालेन शाहले गर्नुभएको छ। जुन कि उहाँ मेयर भएर आउँदाखेरि नै यो काम गर्न खोज्नु भएको थियो, तर उहाँले गर्नु सक्नु भएन भनौँ कि अब गरेनन् भनौँ। र अहिले चाहिँ जब प्रधानमन्त्री भएर जब आइसके, तर यो काम उहाँले तुरुन्तै गर्नुभयो र उहाँले भत्काएर मात्रै यतिकै छोड्नु भएको छैन। त्यहाँ भएको जो साँच्चीकै सुकुम्बासी हुन् उहाँहरूलाई व्यवस्थित तरिकाले राखेको छ। उहाँको खाने पिउने टाइम मिलाएरदेखि लिएर उहाँको बालबच्चालाई स्कुल पठाउने ल्याउने, स्कुल निशुल्क, खाने व्यवस्था निशुल्क गराउनु भएको छ र उहाँलाई अब छिटै व्यवस्थित पनि गराउँछन् भन्ने कुरा हजुरले सुनिसक्नु भएको होला। र अहिले गाली खाइराख्नु भएको छ र त्यो किन गाली खाइराख्नु भएको छ बालेन शाहले? राम्रो काम गरेर गाली खाइराख्नु भएको छ कि नराम्रो काम गरेर गाली खाइराख्नु भएको छ, त्यो हामी सबैजनाले बुझ्नु जरुरी छ। जुन अहिले जनताले यसरी गाली गरिराख्नु भएको छ, त्यो कुरा तपाईँहरूले बुझेर गाली गरिराख्नु भएको छ कि नबुझेर गाली गरिराख्नु भएको छ कि जो साँच्चीकै सुकुम्बासी हुन् उहाँहरू एकदमै खुसी पनि छन्, किनभने हामीले जुन व्यवस्था आफ्नो घरमा पाएका थिएनौँ त्यो व्यवस्था त्यो ठाउँमा पाएका थिएनौँ र त्यो ठाउँ त्यो अहिले व्यवस्था मैले यहाँ आएर पाएको छु र ठाउँ टाइममा उपचार भइरहेको छ, टाइममा एभ्रिथिङ खानादेखि लिएर पिउनेदेखि लिएर सब व्यवस्था भएको छ भनेर जब उहाँले भनिरहेका छन् र हजुरहरूले गाली गरिराख्नु भएको छ भने मूर्ख को हो त आखिर? कमेन्ट गर्नुहोला र भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला। हस्त, धन्यवाद।